ल है, काठमाडौँमा हामीले फलाएको भेन्टा, मैले फलाएको। मैले चाहिँ काठमाडौँमा पनि यस्तो तरकारीहरू फलाएर खाने गर्छु। हेर्नुहोस् है सबैजनाले, कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस् होला है त। यो चाहिँ मैले टिप्दैछु अहिले चाहिँ भेन्टा, छिमेकी दिदीलाई दिनको लागि मैले यो भेन्टा टिप्दैछु, आफूले पनि खानुको लागि अनि छिमेकी दिदीलाई बाँड्नको लागि टिप्दैछु है। यो चाहिँ मैले कति मजाले फलेको छ, गऱ्यो भने त जहाँ पनि हुने रहेछ। सिमी पनि छ उतातिर, सिमी, बोडी, भेन्टा फलिरहेको छ मजाले। यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ कि यो भेन्टा चाहिँ, त्यही भएर मैले रहर लागेर रोपेको, तर कति राम्रो भयो कि, कति मजाले फल्यो, कस्तो मिठो हुन्छ अर्ग्यानिक आफैले रोपेको। कस्तो दामी छ, पकाएर खाँदाखेरि कति मिठो छ। चाहिँ मैले टिप्दैछु अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु। टिप्ने बेलामा चाहिँ म त्यति साह्रो बोलेको थिइनँ, त्यही भएर भोइस ओभर गर्दैछु। ल अहिले कति धेरै टन्न फलेको छ, कुनै चाहिँ सानो सानो छ। टिप्ने बेला उनीहरू जति चाहिँ मैले टिपिदिएँ। हेर्नुहोस् त, लटरम्म फलिरहेछ, मसिनो मसिनो छ, बढ्न बाँकी छ। यिनीहरूलाई पनि ठुलो भएपछि, अलिक ठुलो भएपछि टिप्नुपर्छ। एकदम दामी फलिरहेको छ। पुरा लटरम्म फलिरहेको छ है। यो चाहिँ मैले टिप्नै सक्दिनँ, कैँची लिन जान्छु अनि कैँची लिएर अहिले पछि टिप्छु। यो चाहिँ मैले टिप्न नै नसकेको क्या, नङले एउटा मात्र हातले, एउटा हातमा क्यामेरा थियो नि त, मोबाइल थियो नि त, एउटा हातले मोबाइलबाट भिडियो बनाउँदै एउटा हातले मात्रै टिप्दै थिएँ, त्यही भएर नसकेर म कैँची लिन जाँदैछु अहिले चाहिँ काट्नको लागि। Bye bye.